मुगु जिल्लामा मुगु भनिने गाउँ छ, अन्तिम गाउँ। मुगुम कार्मारोङ गाउँपालिकाको केन्द्र पुलुबाट हामी मुगु गाउँतिर उकालो लाग्यौं। छोइङ दोर्जेको घर कार्मारोङको दाउरा भन्ने गाउँ हो। सानैमा काठमाडौँ झरेर लामा पढेका छोइङ फर्पिङको गुम्बामा तिब्बती भाषा पढाउने काम गर्छन्। केही दिनको छुट्टी लिएर छोइङ आफ्नो गाउँठाउँको भाषा संस्कृति बुझ्न आएका रहेछन्। उनी हाम्रो यात्राका साथी भए।
यो ढुङ्गामा के लेखेको छ?
यो ढुङ्गामा हाम्रो टिबेटनको अक्षर ओम मानि पेन्मे हुङ लेखेको छ। यो चाहिँ अवलोकितेश्वरको त्यो हो के अरे मन्त्र। यो ओम हो, यो मा हाम्रो नेपालको जस्तै हुन्छ।
ओम त बुझिँदो रहेछ है।
यो चाहिँ हाम्रो एकार हो। अनि हुङ भन्नाले यो चाहिँ हामी चन्द्रबिन्दु छ नि, यो चन्द्रबिन्दु हो। यो चाहिँ यस्तो गरेको ओकार हो। यो चाहिँ सानो हाम्रो भोटेमा सानो आ भनिन्छ।
ओ ओम माने पेमे हो। यो चाहिँ के हो?
यो चाहिँ मन्दिर हो, हाम्रो भाषामा चाहिँ छेद्दिन भन्छ।
छेदन। छेदन
मान्छे मर्दाखेरि चाहिँ आफ्नो बुबा आमाको अब सम्झनामा पहिला पहिला हाम्रो बुढापाकाले के भन्छ भने चुम्बाहरू लामाहरू मर्दाखेरि चाहिँ 3 बिल्डिङ, अनि अब त्यतिकै साधारण मान्छे मर्दा चाहिँ 2 बिल्डिङ भनिन्छ।
बिल्डिङ। अनि यो चाहिँ नयाँ
यो चाहिँ अब खास नेपालीमा के भन्छ थाहा छैन, हाम्रो भाषामा चाहिँ काङ्नी भन्छ।
काङ्ग्रे काङ्नी।
काङ्नी, काङ्नी भन्छ। यो पनि त्यही हो, 3 तला हुन्छ। यो भित्र छिर्दाखेरि हामीले आफ्नो मनको पापहरू अब मेट्छ, अब अरू भूत प्रेतहरूले हामीलाई बाधा गर्न सक्दैन भनेर त्यही हो। खास आफ्नो एउटा गाउँमा प्रत्येक गाउँमा एउटा एउटा हुन्छ। यो चाहिँ
ए हो। अनि यो गाउँ चाहिँ के हो? कुन गाउँ हो यो?
यो छिनीचौर है। हाम्रो भाषामा चाहिँ तुङसाङ काङ्नी, अनि नेपाली भाषामा चाहिँ छिनीचौर। ता थुङ्गा ताङै लागा सुन्छ nga थुङ्गा नि
के भन्नुभयो?
छाङ खानुहोस् रे। अनि तपाईँहरू को को छाङ पिउनुहुन्छ?
सबैजना अलिअलि टेस्ट गर्छ।
ए अन लुटुको लाङ टुक्दु लाङ र सिङ्गुल त चाहनु जग्दै गिचो।
यहाँ चाहिँ के मान्छेहरूलाई स्वागत गर्नलाई छ्याङ दिने चलन हो कि के हो?
अनि स्वागत गर्नको लागि पनि छाङ खान्छ, अब थोकाइ मार्नको लागि पनि छाङ खान्छ है। अब धेरै तरिका हुन्छ छाङ।
धेरै।
अनि
यो देखिरहेको छ नि त्यो हिमाल छैन त, त्यही हो छाना। अनि तपाईँहरूको भाषामा चाहिँ त्यसलाई एब्लाङ।
एब्लाङ,
एब्लाङ दोहोऱ्याइ।
एब्लाङको अर्थ के हो भनेपछि लाङ भनेपछि हात्ती हो है। इब भनेपछि त्यसको के अरे छाया बनाउने त्यसको आकारलाई इब भनिन्छ नि, त्यो चाहिँ त्यो हात्तीको टाउको भने हामी एब्लाङ भन्नको कारण त्यही हो। छाङ पिउनु न। अनि आयो ज्याल चाहिँ त आइरङ सोलो आएर को गर्नु
अलिकति मात्रै दिनु ल।
यो कोदोको छ्याङ हो।
अनि रातो रातो
रातो रातो कोदो रातो हुन्छ, त्यसको छ्याङ रातो हुन्छ। हुन्छ त्यो त्यहाँ नआसिन्छ।
दामी छ।
छिनीचौरमा केही बेर थकाइ मारेपछि मुगु कर्णालीलाई दाहिने पारेर हामी उकालो लाग्यौं। बाटोमा भेटिए मुगु गाउँकै पेमा छिरिङ तामाङ। पेमा गमगढीबाट खच्चडमा रासन बोकेर मुगु गाउँ जाँदै थिए।
यो चाहिँ हाम्रो मुगु अब यो नाक्चा लाग्न 13 नम्बर उमा पर्छ, के अरे त्यो सिमाना चाइना से बोर्डर आउने पानी यही हो।
अनि
यो बेला उयो भन्छ कर्णाली भन्छ यसलाई, भोटे भाषामा चाङ्बु। खच्चरहरू त अब लादे गएर क्रस भइसक्यो होला। हामी यो खिलाङ भन्ने ठाउँ पुग्नु लाग्छ, खिलाङ भन्ने यहीँ हो। यो माथि छायानाथ दर्शन गर्ने ठाउँ हाम्रो मुगु रारा छायानाथ नगरपालिका छ नि, त्यहीको नाम जोडिएको छ।
हो, तपाईँको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ पेमा छिरिङ तामाङ। यहाँको अवस्था गाडी छैन, खच्चरमा बोकाउनुपर्छ हजुर। के हेर्ने यस्तै छ, सरकारले हेर्दैन न।
त्यही त है,
हाम्रो नेताहरू नाक्चा लाग्न नाक्चा लाग्न मान्छ भनेको छ, एक बजेट रुपियाँ हाल्दैन, खच्चरकै पछि डोक्नु पऱ्यो। खच्चर न त्यो गाडी चल्यो, गाडी किनेर अलिकति पैसा कमाइ हुन्थ्यो कि, अब खच्चर पनि यस्तै छ, कमाइ पनि धेरै छैन हजुर।
यहाँको गाडी खच्चर।
खच्चर नै भयो के भने ट्र्याक्टर, अब बाइकको सट्टामा घोडा चढ्ने, ट्र्याक्टरको सट्टामा खच्चर।
यो पावर हाउस यही हो, लादेकारको पावर हाउस पनि यही हो, कादुरीले बनाएको, संस्थाले बनाएको।
ए यहाँ त
तल हाम्रो अहिले फोन चार्ज भयो नि, मोबाइल चार्ज भयो नि, यही बत्ती नै हो हजुर।
है। अनि यहाँ कहाँ कहाँ गएको छ यो बत्ती?
यो ताखाखारी, दाउरा, चिताई, किमरी 5-6 गाउँमा भ्याएको छ यो बत्ती।
अनि यस्तो ठाउँमा नि कसरी बत्ती ल्याए, सामान ल्याएर बाले त?
त्यही त, कस्तो राम्रो बनाएर
यो हेलिकप्टर ल्यायो, ताल्चासम्म गाडी ल्यायो, त्यहाँबाट तल झुन्ड्याएर डेलाबाट झुन्ड्याएर यहाँ ल्यायो। सिमेन्टी चाहिँ खच्चरमा ल्यायो होइन। अनि यो जस्ताहरू, यो पाइपहरू, यो पलहरू, यो तारहरू सबै हेलिकप्टर यहीँ झार्ने।
सरकारले चाहिँ यस्तो बिजुली बत्ती ल्याउन ओर्न केही गरेको छैन।
केही गरेर अब गाउँपालिकाले अब त्यो रबन गर्न मात्र आयो होइन
यो बाटो हिँड्दाखेरि नि तपाईँलाई एकदम झ्याउ लाग्ने क्या?
हजुर। ए अब तपाईँहरूलाई झ्याउ होला, हामीलाई झ्याउ छैन हजुर, छैन।
छैन?
छाइलादेखि तल गयो भने झ्याउ लाग्छ, गाडी नभए भने हिँड्नै सक्दैन, त्यहाँ बानी परिसक्यो। यो माथि आउनु केही झ्याउ छैन हजुर, छैन।
छैन?
छाइलामा उँधो हिँड्यो भने होइन, गाडी नभए भने खुट्टा दुखिहाल्छ, रोडमा जाँदा खुट्टा हाम्रो अहिले यहाँ जाँदा खुट्टा पनि दुख्दैन, बानी परिसक्यो।
है।
गाडी चढेको बानी परेर त्यो बानी नराम्रो हो कि त्यो गाडी कहिले आउला कहिले आउला भन्ने कुर्दा कुर्दा
अनि सबभन्दा रमाइलो ठाउँ चाहिँ कहाँ छ नि यो बाटोमा मुगुसम्म जाँदाखेरि?
यस्तै हो, सेम टु सेम यस्तै हो।
सबै
उकालो पनि छैन, ओह्रालो पनि छैन, यस्तै हो हिँड्ने।
हो।
के अब हिमालमा जानुपर्छ, ठुलो कोइची सानो कोइचीतिर जानुपर्छ, चौचुली हिमाल, कान्ति हिमाल पनि छ त्यहाँ।
के के गर्नुपर्छ खच्चर चलाउने मान्छेले?
अब खच्चर चलाउने बेला के अब के भारी बनाउनु पऱ्यो, जाग्नु पऱ्यो, अनि त्यहाँबाट दान, अनि बेलुका बास बनाउनु पऱ्यो, त्यहाँ फेरि भारी खोल्नु पऱ्यो, अनि दाना दिनु पऱ्यो, घाँस खुवाउनु पऱ्यो, राति बाँध्नु पऱ्यो, भोलि बिहान फेरि दाना दिनु पऱ्यो, फेरि जागेर फेरि अनि फेरि एउटा क्याम्प सर्नु पऱ्यो हामीले पनि। अब आज हामी कहाँबाट आयौँ, ढुङ्गेधारा आयौँ, चितिकुना पुग्छौँ होइन, भोलि हामी त्यहाँबाट मुगु गएर चितिकुना फर्किन्छ फेरि।
हजुर। ए पुऱ्याएर।
त्यो सामान त्यो साउहरूको बुझाएर अनि हामी आफै खाली फर्किने।
अनि तपाईँले कति भयो नि यो गर्न थालेको?
मैले गर्न थालेको 4 वर्ष जति भयो हजुर।
त्योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो नि तपाईँ?
त्यो बेला पहिला गाउँमा बस्ने, किरा सिरा टिप्न जाने, कटुको सको टिप्न जाने, अनि बस्ने खाने हजुर। यो चौरीको टाउको हजुर, उहाँले चौरी धेरै पाल्नु भएको छैन, एउटा चौरी अस्ति बिते रहेछ, बितेर अब त्यो मासु आफूले खाए होइन, टाउको चाहिँ अम माने अम लेखेर त्यहाँ पूजा गरिराखेको हजुर।
हजुर। ढोकामा चाहिँ किन राख्या यो?
अब उहाँले त्यहाँ अम पनि लेखेर अब सोबिस पनि भयो, त्यहाँ अम पनि सबैले देख्ने भयो नि। तपाईँ नयाँ मान्छे आयो भने ट्याक्क हो यो के को टाउको हो भनेर देख्ने भयो नि होइन हजुर।
हाम्रो चौरीहरू अब गाई गोरुहरू छ नि, आफूलाई माया लाग्यो भनेपछि त्यसको मासुहरू चाहिँ लामा चुम्बाले दिन्छ, लामा चुम्बाहरूले अनि त्यसको अब के भन्ने त्यसको पूजापाठ गरेर त्यो चौरीले पछि शान्ति मिलोस् भनेर अनि त्यसको टाउको चाहिँ अनि माथि झुन्डाइरहेको छ। अनि त्यसको टाउकोमा केही मन्त्र तन्त्र लेखिरहेको हुन्छ। अब पछि
अनि यो उहाँले लेखेको छ, अम लेखेको छ त। ओके छ त, अब खच्चरमा कहाँ पुग्यो, जाउँ त बिस्तारै।
पेमाका खच्चड गोठालोसँग अघि लागिसकेका थिए। हामी पछि पछि हिँडिरह्यौं।
यो पहिरोहरू चाहिँ सधैँ आउँछ यसै गरी यहाँ के के हो यो?
यो पहिरो चाहिँ यो पहिला त आउँदैन, यो वर्ष मात्र हो। यो वर्ष नेपाल अधिराज्यमा यस्तो लाग्यो नि होइन, यो वर्ष मात्र आएको, पहिला आउँदै थिएन। अब म 38 वर्ष पुगेँ होइन, अब 30 वर्ष त मलाई याद छ नि, पहिला आउँदै थिएन, यो वर्ष आयो। यो
अनि अरू के के बदलिया छ हावापानी यो भेगको तपाईँले देखिकन?
पहिला हिउँ यति यति पर्थ्यो, म गाउँमा बस्नै सक्दैन, अहिले हिउँै छैन हजुर। अनि पानी पर्छ, बर्खा पर्छ, पहिरो आउने गरी पर्छ,
अब हामीलाई चित्रेकुना पुग्न 2 घन्टा लाग्छ
आधी घन्टा लाग्दैन।
हामीलाई पनि।
ऊ त्यो रुख छ त, त्यो सल्लाह रुख देखिन्छ त, त्यो सिधै वारी
तपाईँहरू चाहिँ कसरी यति छिटो छिटो हिँड्ने भएको
हजुर बानी पऱ्यो हजुर।
बानी हो?
तपाईँ तल छिटो छिटो बाइक सर छिटो कुदाउँछ नि गाडीहरू, सुइँ हामी गाडी कुदाउन आउँदैन हो, त्यो हाम्रो यही गाडी यही हो हजुर। तपाईँको तेल अब तेलमा खर्च हुन्छ, हाम्रो यो जुत्तामा खर्च हुन्छ।
कहाँ किन्ने नि जुत्ता चाहिँ?
हामी यो जुत्ता उता तल गमगुडीतिर त्यसै किन हजुर।
तलतिरै किन्ने हो है? यता माथितिर चाहिँ बजार कहाँ कहाँ छ?
यहाँ बजार जस्तो यहाँ होटलहरू छ, बजार खास त्यो बजार जस्तो छैन यो चितिकुनामा। अनि मुगुमा अलिअलि यो पसल भएको मेरो मात्र हो, यहाँ तल खतरमा जागेला चाउचाउ बिस्कुट त्यस्तै बेच्ने
ए तपाईँको मुगुमा पसल पनि छ?
छ
ए अनि पो गफाडी हुनुभएको रहेछ त तपाईँ व्यापारी भएर।
भए पनि त्यस्तो गफडको आयो। म त पहिल्यैदेखि जोसँग मिल्ने त्यही गफडी। कसले अस्ति न्युज मेरो नाम लेख्नु भएन नि हो कि खै, अनुहार त फेस टु फेस एउटै एउटै देखिन्छ। अहिले यहाँ मेरो यहाँमा थियो के नि,
के भनेर नाम लेखाएर तपाईँको?
मेरो नाम त होइन, म नुनको बारेमा बोलेको थिएँ कि अस्ति।
नुन पाउन गाह्रो छ?
नुन के भन्नु?
पाउन गाह्रो छ कि त्यहाँ। पहिला हाम्रो नुन ल्याउन चाइनाबाट हामीले, हाम्रो बोर्डर नजिक पर्छ नि, हामीले चौरेहरू घोडाहरू जाके ल्याउँथ्यो। अहिले अब नुन ल्याउनु गङ्गोर जानु, गङ्गोर 5 बोको मात्र दिन्छ। यो कोरोना भएर 3 वर्ष यहाँ लकडाउन भयो, त्यसले चाइना हाम्रो यो सिमाना बन्द छ अहिले। त्यहाँ सबै अब नजिक पर्छ हामीले, अब खच्चर लोट्दैन, गयो ऊ दाना दिनु पर्दैन, पाटनी पाटनी जानुपर्छ हामीले। हाम्रो गाउँबाट 2 दिनमा चाइना पुगिहाल्छ।
अनि तपाईँहरूलाई चाइना जान सजिलो कि बजार गर्न गमगढी जान सजिलो त?
चाइना हामी चाइना धेरै सजिलो नि, नजिक हो नि।
हो र? ए
अब यस्तो भिड हुँदैन, केही हुँदैन, सम्म हुन्छ।
चाइनाबाट के के किनेर ल्याउने नि?
अब घिउ भयो, चियापत्ती भयो, नुन भयो, लुगाहरू भयो, ब्ल्याङ्केट भयो, सिरकहरू भयो।
यो पनि चाइनामा किने हो कि क्या हो?
यो त यहीँबाट नेपालमा
ए किने।
गमगढी।
गाउँबाट किन आउने चाइनाबाट हो। हाम्रो त पहिल्यैदेखि चाइनासँग हामीले पहिला के भने चाइनाबाट नुन ल्याउने, अनि हामी तलतिर बेच्न जाने, अनि हाम्रो तलबाट के भने ऊ लिने अनाज, अनाज भन्ने अब कोदो, उवा, जौ बोकेर चाइना लिने। अहिले अब के छ, अब तामा ताउलोहरू होइन, अब यस्तो ऊहरू त्यो चिया पकाउने डेक्चीहरू हुन्छ त्यस्तै लिन्छौँ। अनि फुरू हुन्छ नि, फुरू चिया खाने फुरू त्यो लिन्छ। अनि मुगाहरू जान्छ, घ्याडीमा लाउने महिला यहाँ मुगा हुन्छ नि, मुगा जान्छ। डोको हुन्छ नि, डोको बिक्री हुन्छ चाइनामा।
ए हो र?
यहाँको अब हाम्रो माङ्ग्रे साइडको मान्छेहरू होइन, डोको सोको लिएर होइन चाइना बिक्री गर्ने। अनि यो ऊ हुन्छ नि पालको खामु काठको, त्यस्तोहरू हाम्रै आफ्नै गाउँको मान्छेहरू पनि हाम्रो दलित समुदायहरू होइन पालको खामुहरू, अनि घोडाले बान्ने किलाहरू यहाँबाट बिक्री हुने, त्यहाँबाट उन ल्याउने। अहिले त्यो अलिक बन्द छ हामीलाई। चाइनिज मेन चाइनिजको भाषा त बुझ्दैन, टिबेटनको भाषा बुझ्छु। अब हामी नपढेको मान्छेले इङ्ग्लिस बुझ्छ त बुझ्दैन नि, हिन्दी भाषा बुझ्छ नि, उस्तै हो सेम टु।
तपाईँले चाहिँ कति पढ्नु भएको छ नि जाम?
म चाहिँ एक क्लास 10 स्कुल पढेको,
एक क्लास 10 चोटि पढे?
10 स्कुलमा। त्यो भने एक्लो छोरो पऱ्यो, बुवा सानै बित्नु भयो, अनि नमान्ने के आमाले यहीँ पठायो भने भागेर आउने, यहाँ पठायो भने भागेर आउने।
अनि एक क्लास 10।
10 स्कुल यहाँ भाग्यो यहाँ भाग्यो गर्ने के स्कुल पढ्दाखेरिमा। अहिले मात्रै याद आउँछ के होइन, याद आयो के होइन।
अनि तपाईँले चाहिँ लामा पढ्नु परेन, पढ्नु भएन?
यस्तो म एक्लो छोरा पऱ्यो, लामा सम्पत्तिको खाने,
ए
जमिन जग्गा त आमालाई पाल्नु पऱ्यो, लामा गरेर आमा होइन टाढा हुँदैन, लामा गएपछि आमालाई, आमा अब 60 वर्ष 70 वर्ष पुग्नु लाग्यो
लामा पढ्यो भने आमालाई हेर्ने कोही हुन्न
होइन, हेर्ने आउने छैन के। त्यही भएर घर अब धान्नु पऱ्यो नि, घर बाँझो छोड्नु भएन, बाउको नाभा सम्पत्ति एक च्याक्लो भयो भने लामा ल्याउनै पऱ्यो। अब यही हो ओह्राल भनेको। यो पहिला हाम्रो बाजेहरू होइन भारी बोक्दाखेरिमा यहाँ बस्ने ठाउँ। पहिला हाम्रो बाजेहरूले नुन सुन बोक्दाखेरि तलतिर अब खत्यार सुर्खेतसम्म जानुहुन्थ्यो पहिला ऊन लिएर, त्यहाँबाट ऊन बेचेर त्यहाँबाट अनि फेरि गुड लिएर आउने, गुडको भारी त्यो लिएर अनि भारी बोकेर यहाँ बस्ने क्या, यो लाइनभरि बस्थ्यो अरे यहाँ पहिला। अनि भात पकाउने, भातको डल्लो बनाउने गरे, भातको पहिला चामल मुठी बराबर हाल्यो होइन, भात पकायो सँगै पकायो, अनि भात थालमा नहाल्ने गरे, अनि डल्लो बराबर डल्लो बनाएर भात खाने गरे पहिला।
यो सबै वडाहरू
ओह्रालो अब यहाँ पानी चुहुँदैन के, आकाशबाट यहाँ पानी चुहुँदैन, यो कुना कुना बस्ने, यो उतासम्म छ अझ। मैले अब सोध्छु होइन, पहिलाको रीतिरिवाज ठिक छ के, अहिले पैसाले मान्छेले पागल बन्नु लाग्यो। पहिला हाम्रो अनाजको खेती काम गर्थ्यौँ, खेती गरेर चाइना बेच्थ्यौँ, ऊन ल्याउँथ्यौँ, ऊनको कपडा लाउँथ्यौँ नि, पैसा के चाहियो हामीलाई होइन। अहिले अब कसैलाई ऋण लगाएर कसैलाई झुन्डे मन लाग्न लागिगयो यो पैसाले गर्दा कारण। अहिले जमाना ठिक रहेनछ कि। मैले खेती नै खाना पुग्थ्यो, त्यो खेती गरेर चाइनामा लिएर ऊन ल्याउँथ्यौँ, ऊन लिएर उनको अनि बनाएर आफ्नो हातको सिपले बनाएर एउटा पाखोको ऊ बनाउने, पेन्ट बनाउने, एउटा स्टकोट बनाउने, पैसा के चाहियो? अहिलेको मान्छेले जे गरेर पुग्दैन।
अनि किन खेती गर्न छोडे अहिले?
अहिले सब अब हल्का पढ्न थाले, त्यही हो। पहिला धेरै बाउबाजेको पालामा त चाइनाको मान्छे हाम्रो गाउँमा आउँथ्यो व्यापार गर्न, अहिले त झन् बल्ल पनि गरिदियो, खतम छ। अब जाउँ त हजुर। अनि हाम्रो गाउँमा एउटा नहर मारेको 50,000 जरिमाना छ, हामी पाप गर्दैनौँ फेरि।
केही पनि मार्न पाइएन।
पाएन। भँगेडो माऱ्यो त 100 रुपियाँ छ,
यो
के मारे?
भँगेडो यता चल्लो माऱ्यो भने त 100 रुपियाँ जरिमाना छ।
भँगेर मारे?
हो। अनि यो खोलामा माछा मार्न चाहिँ पाइन्छ कि पाइँदैन?
पाप गर्दैन, मार्दैन मार्दैन।
माछा पनि मार्दैन।
पुलिसले मार्छ, राति चोरेर मार्छ।
पुलिसले चाहिँ मार्छ?
मार्छ, राति चोरेर मार्छ, दिउँसो कहाँ मार्नु पाउँछ त।
ए हो र,
ए
ए बट्टा बट्टा थुतेर कन्डामा छोडिहाल्छ।
ए हो र, पुरै हत्या हिंसा निषेधित गाउँ तपाईँको।
नगर्ने।
अब गाउँ आयो तपाईँको?
हाम्रो गाउँ त कहाँ आउनु, बास बस्नु त अब नजिकै छ हजुर।
होइन, बास बस्ने गाउँ।
होइन हजुर, हिँड्ने मान्छेले होइन ओहो त्यो लामो छ भन्नु हुँदैन के, मान्छे थाकेर झन् जाँदैन होइन, हल्का हल्का भनेर झन् छिटो छिटो पुग्छ के, मान्छे पनि थाक्दैन कि।
कति टाढा छ अरे अब हामी जाने चाहिँ?
अब 10-15 मिनट, हामीलाई 10 मिनट हो, तपाईँलाई 15 मिनट होला, 20 मिनट भनौँ। अब यो डाँडा काटेर अलि हल्का तेर्सो जानु पऱ्यो, अनि हल्का अनि उकालो यति उकालो काट्नु पऱ्यो, त्यहाँबाट अलि हल्का झरेर पनि पुग्यो।
पुग्यो।
झमक्क साँझ पर्ने बेलामा हामी चितैकुना पुग्यौं। हाम्रो आजको बास यही ठाउँमा।
चितैकुना भने यहीँ हो,
अनि तपाईँहरूको भाषामा चाहिँ के भन्छ?
चुरीजाङ्गा।
चुरीजाङ्गा।
कुन गाउँ जस्तो याद आयो तिमीलाई थाहा छ? भन त।
त्यही त्यो बगरै हो कि के हो त्यसको नाम?
ताल, मनाङ जाँदाखेरिको ताल गाउँ जस्तो।
ताल।
तपाईँको खच्चड कहाँ छन् नि?
खतरको पारी केटाले भारी सारी खोलेर पारी छोडिदिएछ, कर्णाली तोडेर सकिहाल्छ नि।
कताबाट गयो त तिनीहरू? फेरि सक्छ?
हो र भने।
कोही खच्चडलाई गोठमा हुल्दै थिए, कोही पानी लिन कर्णालीतिर जाँदै थिए। युवाहरू भलिबल खेल्दै थिए।
तपाईँलाई नि यस्तो यो ठाउँको बारेमा अनुसन्धान गर्न चाहिँ किन मन लागेको?
कार्मारोङ जनजाति भन्ने सरकारमा दर्ता छैन होइन, नागरिकतामा तामाङ लेखेको हुन्छ पहिला बुढापाकाहरूको, पछि हुँदा हुँदाखेरि हाम्रो नागरिकतामा चाहिँ लामा लेखेको छ। अनि हामीहरू धेरै जस्तो मान्छेले कार्मारोङ लेख्नुपर्छ भन्ने अहिले बुझाइ भइरहेछ। अनि हाम्रो जाति नागरिकतामा चाहिँ तामाङ लामा लेख्ने, तर हाम्रो भाषा चाहिँ भाषा विद्वानहरूले केमा राख्नुभएछ भने शेर्पामा राखेको छ।
ए
फेरि भोट बर्मेली भाषा सबै अलिअलि त सबैले मिल्छ, नमिल्ने कुरै हुँदैन, भोट बर्मेली मिल्छ।
ए
तर यदि शेर्पा तामाङ भाषाहरू अर्कै राखेको छ होइन अहिले नेपाल सरकारले, त्यो भएपछि कार्मारोङ भाषा पनि अर्कै राख्नुपर्छ भन्ने मेरो बुझाइ हो।
तपाईँ जस्तो मान्छे अरूहरू त यसरी खोजेर हिँडेका छैनन् नि त, होइन?
अच्छा, त्यही हो।
अनि तपाईँ आफै चाहिँ किन यसरी खोजेर हिँड्नु भएको त?
मलाई चाहिँ खास के चिन्ता लाग्यो भने अब तपाईँलाई थाहा छ र म सुर्खेतमा बसेको है, सुर्खेतमा बस्दाको मलाई के फिल आयो, ती खाम्पा समुदायहरू पुरा उहाँको पुर्खाहरू भोट भाषा बोल्छ, अहिले सबै युवाहरू नेपाली भाषा बोल्छ। पहिलाको उहाँहरू एउटा विवाह सम्बन्धित केही कार्यहरू चाहिँ भोट जस्तै गर्छ, अहिले चाहिँ एउटा छैन, सबैले सिन्दुर हालिरहेको हुन्छ, जस दौरा सुरुवाल सब समथिङ त्यस्तो गर्छ। मैले त्यसबाट ए आफ्नै भाषाहरू खोज्नुपर्छ है, आफ्नै भाषालाई संरक्षण गर्नुपर्छ है। सुर्खेतबाट माथि मुगु आउँदाखेरिको समयमा हामी गाडीमा धेरै जनजातिको मान्छे हुन्छन्, जब मगर भेटिन्छ राई भेटिन्छ तिनीहरूलाई सोद्धाखेरि उहाँहरूलाई खास सबैलाई आफ्नै भाषा थाहा छैन भनेर हुन्छ।
है
त्यस्तो हुँदाखेरि ए अब 10 वर्षपछि के हुन्छ होला, 100 वर्षपछि मेरो बच्चाले के भन्छ भनौँ न, सानो सानो जातको पनि भाषाहरू हराउँदैछ, हाम्रो भाषाहरू हराउँदैछ। अब हाम्रो नेपालमा 125 भाषा बनाऊ, पछि समयमा भाषा आयोगले अब दुर्गम क्षेत्रमा भएको भाषा राखे त कति राम्रो हुन्छ होइन, आफ्नै गर्व लाग्छ नि त्यस्तो दुर्गम क्षेत्रमा सानो जनसङ्ख्या भएको मानिस, अनपढ मानिस भएको ती भाषाहरू हामीले संरक्षण किन भाषा संरक्षण? पहिला हाम्रो पालामा थुचा बन्ने एउटा खाना हुन्छ, अहिले हरायो, सबले त्यो थाहा नै पाउँदैन। एउटा बच्चालाई एउटा फापरले बनाएको डल्लो एउटा थुचा बन्ने हुन्छ, अहिले हरायो।
उचा भनेको के हो?
त्यस्तो पहिलाको पुर्खाले बनाएको धेरै खानाहरू अहिले हराएको छ।
कहाँदेखि तपाईँहरू चाहिँ?
हामी यहीँ नजिकै मुगु गाउँ, यहाँभन्दा लाग्छ लगभग 3-4 घन्टा लाग्छ।
ए, तपाईँहरूको मुगु गाउँ नै हो?
हजुर,
तपाईँहरू काम गर्नुहुने चाहिँ केमा हो?
स्वास्थ्यमा।
स्वास्थ्यमा।
हजुर,
यहाँ चाहिँ के छ स्वास्थ्यको कुन एकाइ कि के भन्छ?
सामुदायिक स्वास्थ्य इकाइ।
के के उपचार हुन्छ?
उपचार सामान्य हुन्छ, त्यति डिपली चाहिँ हुन्न।
सामान्य भन्नाले?
सामान्य जस्तै रुगाखोकीहरूको ड्रेसिङ हुनु पऱ्यो, अनि त्यसपछि टाउको दुख्ने, पेट दुख्ने।
अनि अहिले कता हिँड्नु भएको त?
हामी पानी भर्न जान लागेको।
कता पानी भर्ने, कहाँबाट ल्याउने?
ए माथि छ।
माथि के खोलाबाटै ल्याउने हो पानी?
खोलाबाट, कर्णालीको खोलाबाट।
कर्णालीकै खोलाको पानी खाने है?
हजुर।
ए धारो सारो छैन यतातिर?
धारो पहिला थियो, अहिले मुहान सुकेर आउँदैन।
ए हो, सफा छ त खोलाको पानी?
यहाँतिर तलतिर फोहोर छ, अब त्यही हो, उमालेरै खान्छौँ हामीहरू, अरू विकल्प नै छैन, त्यही हो पानी खाने।
सब। अनि अरू मान्छेहरूले पनि, गाउँको मान्छेहरूले सबैले उमालेरै खानुहुन्छ त?
खै त्यो चाहिँ थाहा भएन।
अनि हजुर के गर्नुहुन्छ नि?
कोही बेला होटल, कोही बेला यस्तो फेरि यता उता हिँडाइमा व्यवहार यता उता,
व्यापार के के व्यापार गर्नुहुन्छ?
अब यता उता अलिकता रक्सी यता उता मात्र त्यही हुनुहुन्छ। अब श्रीमान चाहिँ व्यापार पनि गर्छ, यता उता फेरि खच्चर पनि चलाउँछ।
ए अनि अहिले कता हुनुहुन्छ त?
अलि तोली पाहुना जानुभएछ, अहिले आएको छैन। हजुर, तपाईँहरू फेरि कहाँबाट आउनुभयो त?
गएर? हामीहरू त काठमाडौँबाट आएको।
हजुर, एकदम टाढाबाट आउनुभयो रहेछ है।
टाढा हो?
हजुर, काठमाडौँ आउनुभयो फेरि टाढो त होइन, यति दुर्गम क्षेत्रमा पुगेको, हिउँ आउने ठाउँमा पुग्नु भएर एकदम टाढोबाट आउनुभयो रहेछ।
हामीलाई त कति धेरै समय लाग्यो नि त्यहाँदेखि यता आउनलाई।
हजुर, एकदम दुःख छ, घरै पनि चल्दैन, यस्तो ठाउँमा नराम्रो छ, अब के गर्ने, दुःखै भनौँ। अब आफ्नै ठाउँ राम्रो होस् भनिकन बसेछु। अब यो ठाउँमा केही फल्दैन, यताउता फेरि यता आफन्त फेरि के गर्ने, बिर पाएको भए पनि यताउता एकदम नफल्ने ठाउँ भए पनि राम्रै अब लागेर त यता बसेको छ। म्याडम,
अनि बालबच्चा चाहिँ तपाईँको?
तिनजना छ। हजुर, एउटा काठमाडौँ छ, एउटा घुमघरी पर्छ, एउटा यतै छ। छोरा चाहिँ अब 10 पढ्छ, छोरी 8 पढ्छ। त्यो अब गाउँमा अलिकता फेरि 2 कक्षा 3 कक्षा जति पढ्छ, त्यहीभन्दा माथि हुँदैन भनिकन होइन। छोरी तोली पढ्छ। यति दुःख छ अब दुर्गम क्षेत्रमा के गर्ने। छोरालाई हजुर लामा पढ्छ त्यही।
ए छोरा चाहिँ लामा पढ्ने?
हजुर,
कुन ठाउँमा?
बौद्ध।
बौद्धमा।
हजुर।
अनि एउटा छोरालाई त लामा पढाउँदैन भनेर सुनेको थिएँ मैले धेरैतिर।
हजुर, अब के गरौँ हामीले फेरि लामा पढे पनि एकदम राम्रो हुन्छ कि त्यही धर्म लागि यताउता फेरि लामो समयमा अलिकता हुन्छ कि भनिकन फेरि भोटेहरू सिस्टम त्यही छ, त्यही लागि अब छोरा बौद्धमा हालेछ। हजुर,
ए त्यो के हो त्यो? मोबाइल लौरोमा हालेर रहेछ नि यो के हो यो? फोन त लौरोमा हालेर राखेर रहेछ।
आजभोलि कठैबारी अब त्यस्तै छ, अब के गर्ने, यता फोन लाग्दैन, त्यही लागि फेरि लौरामा भनिकन अलिकता 2 शब्द अब यताउता आफ्नै मान्छे भेट्नुलाई फेरि यहीमा कुरा गर्नुहुन्छ। हजुर।
कसरी अनि यसमा लौरोमा बाँध्यो भने चाहिँ हुन्छ?
हजुर, फेरि त्यही तोली भुइँमा राख्यो भने डर हुँदैन, अलिकता यही फेरि लोटीमा बाँधेर अलिकता 2 शब्द अब आफ्नै आफन्त मान्छेलाई फोन गर्नु पाउँछ।
नि यो कहाँ राख्ने त यो?
यस्तै जुन्डेर राखे पनि फेरि लौरोमा बाँध्यो भने 2 टर दिन्छ, अरू त्यो भुइँमा राखे भने दिँदैन। हजुर, यस्तै दुःख छ, अब के गर्ने, धेरै एकदम नराम्रोको ठाउँ छ, अब के गर्ने।
ए हो र, खै देखाउनु त मलाई एकचोटि। ए
यस्तो गरेर फोन गर्नु।
यस्तो गर्ने?
हजुर।
यस्तो सबैको घर घरमा यस्तै गरी राख्ने हो लौरोमा मोबाइल?
हजुर हजुर हजुर,
अनि यो चाहिँ कसले सिकायो यस्तो गर्नलाई?
अब के गर्ने, आफ्नै फेरि पारको मान्छेको दिमागले हो कि दुःख पिरले हो कि।
कसले बुद्धि लगाएछ यस्तो?
एकदम तपाईँहरू पनि टाढाबाट आउनु भएको रहेछ है।
अनि के भयो भने अझै तपाईँहरूलाई राम्रो सजिलो हुन्छ त यहाँ?
यताउता स्कुल चले पनि, यताउता रोड पुगे पनि, यताउता फेरि टावर पुगे पनि अलिकता हुन्छ कि भन्ने कुरा अब लाग्छ। अब अरूको मनमा त के छ, मेरो मनमा त त्यस्तै छ। हजुर,
यो माला चाहिँ के लाउनु भएको?
माला आफ्नै लामाको लामालाई फेरि हामी सुन्ने बेला पनि लामा फेरि हामीलाई राम्रो होस्, हामीलाई खाना राम्रो पाओस्, हामीलाई राम्रो हुन्छ कि भनिकन फेरि हामी सोचमा गरिकन हामी सोच्छौँ।
ए
खाने बेला पनि लामालाई चढेर हामी खान्छौँ।
ए
फेरि उठ्ने बेला पनि हाम्रो लामालाई मानी पेमे गरेर फेरि एकदम लामालाई स्वागत गरिकन हामी उठ्छौँ।
ए के नाम हजुरको?
मेरो नाम साङमो।
साङमो।
हजुर।
हो नि।
राति बास बस्ने होटलमा अचानक आइपुगे भलिबल खेलिरहेका भाइहरू। हामीले उनीहरूको गाउँमा भलिबल सिकाउने मान्छे ल्याइदिन सक्छौँ कि भनेर सोध्न आएका रहेछन्।
के हजुरले चाहिँ के मागेको कुरा चाहिँ के पुऱ्याउन चाहन्छ होला हजुर? म एउटा यहाँ भलिबल खेलाडी एउटा म यहाँ चाहिन्छ ल। यो दुईवटा के छ भने हामी चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ भलिबल खेलेको त्यो एउटा कुरा गरौँ है हजुर। अब भलिबल हामी चाहिँ यो फलहरू नहेर्ने मान्छे अब कमजोर भयो नि त हजुर। हामी फल चाहिँ कसले फल हाल्यो अनि चाहिँ कसले त्यही हाने हामी चाहिँ हाम्रो चाहिँ कमजोर चाहिँ हाम्रो छ नि त हजुर। अब सिकाउने मान्छे कोही छैन, त्यहीको हाम्रो चाहिँ समस्या त्यही छ नि त हजुर। अझ सिकाउने कहाँ छ त हजुर? एउटै हामी चाहिँ जसो पनि हामी चाहिँ भलिबलको लागि हाम्रो चाहिँ यस के के लागेको छ भने हामी यहाँ सिकाउने एउटा मान्छे हामी चाहिएको छ, त्यही मात्र हाम्रो कुरा। ल हस्, धन्यवाद। मलाई चाहिँ यहाँ भलिबलको खेल्न चाहिँ एकदम रहर छ मलाई।
भोलिपल्ट पेमा छिरिङ हामीलाई छाडेर एका बिहानै बाटो लागिसकेछन्।
यो त साङ्गु छ, पुल छ।
अनि पुल छ?
हजुर।
अनि आमा के गरिरहेको त?
हजुर, चिया खाने छु।
चिया खानुभयो? पेमा दाई कतिखेर गयो? पेमा खच्चरको।
कति पो गयो, हामी सुतेको छैन, सुतेको छु।
ए छिटै गयो।
हजुर, तपाईँ अनि कहाँ जाने?
हामी मुगु जाने, घुम्ने काम छ, हेर्ने।
मुगु के काम छ? हजुर, हेर्ने। अब घर कहाँ आउनुभयो?
घर त काठमाडौँ हो।
काठमाडौँ। हजुर,
मुगुमा अहिले कोही छैन, हामीहरू मान्छे भेटिँदैन जाँदा।
अहिले कोही छैन। मान्छे कोही कोही होला।
ल गएँ है आमा, ल नमस्ते,
ल हो, ल ल ल, नमस्ते।
Bye bye.
यो गीतमा टाढा टाढामा चाहिँ मान्छे आएको है, काठमाडौँबाट आएको, अनि स्वागत गरेको मैले स्वागत गरेको।
अँ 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 ए ल धन्यवाद, कति माया गर्नुभएको छ,
ए म यति टाढोबाट आएको, कहाँ जन्माउने ठाउँ कहाँ हो होइन, यहाँ पुगेछ। मैले यति हाम्रो भोटेको गानाबाट स्वागत गरेको।
धन्यवाद धेरै धेरै हजुरलाई।
हाम्रो कौ भन्छ,
कौ भन्छ
यो ताँदो भन्छ।
ताँदो।
यो ताँदो भन्छ।
झरल
यो झरलको त्यो हुन्छ नि अन्तरा, त्यो सुकर भुट्ने त्यो बाटेको।
आन्द्रा। ए ए हो र।
सिरानचौर भन्ने ठाउँ पुग्दा मध्याह्न भइसकेको थियो।
यहाँ अब यो जेठ असारतिर यार्दो कुमो टिम्नेको रसी काट्ने ठाउँ, यो जग्गाको नाम सिरेन चौडा। यो तलको यो जिल्ला कति 3-4 जिल्लाको सबै यहीँ आउँछ। अनि आफ्नो इच्छाले कोही यो खोला जान्छ, कोही यो खोला जान्छ, कोही रेमाडो भने यो माथि हो। जेठ असारतिर यहाँ पुग्यो त कति रमाइलो हुन्छ। हिउँ त कस्तो धेरै बस्दैन यहाँ। हामीहरू त अब चोड पाल्नेलाई यहाँ बसेको, सबै काठमाडौँ हुन्छ, कोही जुम्ला हुन्छ, अब यो चैत वैशाख सबै जम्मा हुन्छ यहाँ।
छोसे साङ्गे कि त्यम्पा तार मुना कि त्यम्पा योल साङ्गे छे कि त्यम्पा तार बस छोसे। यो लकडाउन आयो नि, कोरोना भाइरस पनि 4 वर्ष मुगुमा हाल लागे मुगल, हाल लागे कङ्गाल भन्छ। चाइनामा हाल लागेन, हामीहरू रासन चाहिँ यो चाइनाकोबाट खान्छ।
पहिलेदेखि?
पहिलादेखि नेपालमा उस्तो खाँदैन, अब छैन नेपालबाट तलबाट खान्छ। अनि यो रासन चाहिँ महँगो छ, खच्चर 1 किलोको 50 रुपियाँ खान्छ 1 किलोको। अनि त्यो खच्चरको भाडा, अनि त्यसैबाट खाएर हुन्छ यहाँ खाइबसेछ यहाँ हिमालय ठाउँमा।
बुवाले चिया खानुभन्दा पहिला भन्नुभएको के हो?
यो गुरुजीलाई त्यो गर्नु पूजा गरेको।
कुन कुन बेला पूजा गर्ने नि त्यसरी?
यो खानु बेला खाना खाएर, चिया खाएर, छ्याङ खाएर सबैले पूजा गर्ने।
सबै अब हिउँदा चिसोलाई काठमाडौँ जान्छ, कोही जुम्ला जान्छ, कोही गमगेरी जान्छ। अब सबै यो चैतको महिना फागुन महिना ऊ फर्काउने। अब आलु नाम हामी गर्ने के हुन्छ, केही हुँदैन। ऊ चाहिँ व्यवहार गरी खान्छ। कोही विदेशी जान्छ, छोराहरू स्कुल पढ्यो विदेशी पुग्यो, त्यहीँबाट पैसा पैसा काठमाडौँ गएर बनाउँछ।
6 महिना जडीबुटी सरीबुटी कोर्ने हो, 6 महिना यस्तै हिउँदो बस्ने खाने काम पनि हुँदैन अरू। अब आफ्नो पशुहरू हेर्ने, घोडा हेर्ने, चौर हेर्दै बस्ने हो। अब हुनेहरू हुने खानेहरू तल बजार गइहाल्छन्, हो नहुनेहरू हामी यस्तो मान्छेहरू यहीँ बस्ने हो, यही चौरसँग हिँड्ने, घोडा हिँड्ने, दाउरा जाने, त्यही हो। स्वर्ग जस्तो गाउँ छ, अब के गर्नु, मान्छे छैन, अब के गर्नु।
तपाईँहरूको नि माथि हो गाउँ?
अब हाम्रो यो हिउँदो बस्ने ठाउँ मात्र हो, यो चाहिँ हिउँदो बस्ने ठाउँ, हाम्रो खास बर्खा बस्ने हाम्रो गाउँ चाहिँ माथि हो। तपाईँ त्यहाँ सबै आइसले जमाएको छ सबै गाउँमा, त्यो माथि झरनाहरू। त्यही भएर अब यहाँ अलिक तातो हुने, त्यही भएर यहाँ बस्यो। बस्यो भने त मान्छे भयो भने त यति रमाइलो छ कि अब कुरै नगर्नु। सबै अमेरिका पनि यही जस्तो लाग्छ होइन, जापान पनि यही हो, काठमाडौँ पनि यही जस्तो लाग्छ।
चौरी पनि छ तपाईँहरूको?
छ।
कति छ चौरी?
10-12 वटा।
कहाँ छन् अहिले चौरी?
हाम्रो यतिखेर चौर चाहिँ माथि माथि हामी हाँक्दैन, तलै हाँक्छौँ कि हामी।
किन?
आजकल अब च्यागु भन्छ नि हामी, के भन्छ, बाँसो।
बाँसो।
चाइनाहरू माथि आउँछ, बाँसो आउँछ, त्यही भएर हामी चौरभित्र हाँक्छौँ कि।
चाइनाको बाँसो आउँछ यता?
आउँछ।
हरेक वर्ष खान्छ त, 10-12 त जहिले खाइरहन्छ, त्यही भएर हामी जहिले गोठालो बस्नुपर्ने।
अनि नि त्यो तलतिर मान्छेहरू गएको बेलामा भएको चौरीहरू, आफ्नो गोठमा भएको गाईबस्तुहरू, घोडा खच्चरहरू के गर्ने?
जस तपाईँ हेरिदिनु भनेर हामीलाई त्यो गरिदिन्छ, राखिदिन्छ, अनि हाम्रो काम हेरिदिने। हामी पनि तिनीलाई जहिले घाँस दाना दिँदैन, माथि पाटनमा हाँक्ने, अनि समय समयमा महिनामा हुन्छ कि हप्ता पछि हुन्छ कि हामी हेर्न गइरहेको हुन्छौँ कि। जस आनन्द यहीँ छ त, तपाईँको सबै यहीँ पाउँछ। अब दुःख सुख भने यही हो सबै होइन, गाउँघर सबै यही छ होइन, आफ्नो आमा बुवा यहीँ छ, आफ्नो पशु सबै यही छ। योभन्दा खुसी के हुनु पऱ्यो होइन, आफ्नै गाउँ बसेको छ, कसैलाई के ठाल दिनु परेको छैन, कहिले घरको रेन्ट दिनु परेको छैन, बसेको छैन। यस्तो वातावरण मिठो छ होइन, अब सुन्दरता हेर्नु न यहाँको सौन्दर्य। एक त झन् अब तपाईँको झन् मान्छे आएपछि झन् तपाईँको कुरै नगर्नु, यति रमाइलो हुन्छ कि यति रमाइलो। तपाईँको माथि फुटबल ग्राउन्डै कति होला कति होला, सबैसम्म हो, आफ्नै ठाउँ एक पोल लायो दुई पोल लायो मजाले खेल्यो। मेरो नाम पेमा, पेमा ग्याछो।
यो से फोक्सुम्दा जाने बाटो, अब यो सिरेन चौरबाट यो छमो खोला भने छमोबाट त्यो झर्को लेक काटेर अनि उता अनि त्यो नाम लेख थाहा छैन, त्यो यतिबाट जान्छ।
अनि यहाँ गाउँ छ त यो बिचमा?
यो बिचमा अलिक जान्छ, 5 दिनसम्म हिँड्छ। अनि त्यो होम त्यो डोलफल भन्छ, त्यो एउटा गाउँ भेट्छ भन्छ। अहिले एउटा गाउँ भेट्छ,
5 दिनपछि एउटा गाउँ भेट्छ बल्ल, नत्र बाटोमा 5 दिनसम्म गाउँ छैन।
गाउँ छैन, त्यो हिँडेर जान्छ।
अनि हिँड्ने बाटो चाहिँ छ?
हिँड्ने बाटो छ, बाटो चाहिँ ठुलो। अब यहाँ यात्रुको मान्छे थुप्रै खेल्छ, चौकी बस्ने, कोही बाटोमा यी चोरहरू जान्छ यहाँ पठाइदिन्छ।
अनि यो त के थाहा छ?
हेर्दा त टोयलेट जस्तो छ।
यो चौकी हो, यार्सा गुम्बा टिप्न आउने मान्छे राजस्व नतिरिकन चोरहरू जाला,
कोही राति चोरहरू जान्छ, कोही के गर्छ, त्यहाँबाट प्रहरी पुलिस बस्ने
यहाँ। ए अनि यार्सा टिप्न जाने चाहिँ कता?
यता जान्छ, यता यो खोला यो त्यो पाहाड सबै हुन्छ हिमालय ठाउँमा। यार्सा गुम्बा।
नमस्ते।
कहाँसम्म?
अब मुगुसम्म जाने भनेर हिँडेको, मुगुमा त कोही छैन भन्ने सुन्यो
हजुर। गाउँमा चाहिँ खासै मन्दिरको पुजारी मात्रै होला, मान्छे कोही नहोला।
है।
हजुर।
तपाईँहरू चाहिँ?
हामी चाहिँ त्यही गाउँकै हो, त्यहाँ अब जाडो भएर तलतिर आएको।
ए, अनि फेरि गाउँ जाने?
पछि सिजनमा चाहिँ जान्छन् वैशाखतिर।
के बनाउँदै?
यो रक्सी होइन, जौ के कोदोको।
गुवाको हो? कोदोको?
हजुर।
ए
म पनि जुम्ला बस्छु, भर्खर आएको, एक महिना भयो।
ए हो र?
हजुर।
तपाईँ चाहिँ जुम्लामा के गर्नु बस्नुहुन्छ?
अनि जुम्ला मेरो माइती घर हो, जुम्ला बस्छु। हजुर।
अब यतै बस्ने गरी आएको तपाईँ?
नै फर्किहालेँ अब।
हामी त जुम्लामा जाँदैन।
किन नजाने जुम्लामा?
किन?
एक सँगै न
तिमी चाहिँ को हो नि?
कुन्जाङ।
कुन्जाङ। अनि यो चाहिँ को हो नि?
हजुर, सँगे।
साङ्गे। ए, अनि यहाँ मुगु आउँदा कस्तो लाग्यो नि सुरुमा?
सँगला।
धेरै फरक छ तर।
के फरक रहेछ?
त्यस्तै अब बच्चाहरूको स्वास्थ्य छ, के शिक्षाहरू त्यस्तै छ नि त। अनि टाउको दुख्यो, सामान्य सिटामोल खाउँ भने पनि छैन, केही पनि छैन।
छैन है यहाँ
कहाँ दगाउने अब? 2 दिनको बाटो दगाउनुपर्छ, केही पनि छैन। सदरमुकाम टाढा छ, जुम्लाभन्दा धेरै दुर्गम भयो नि त मुगु त।
है।
हजुर।
ल गयौँ है, हस्, बाई बाई।
हस्।
माथि मुगु गाउँमा यतिखेर गुम्बा पूजा गर्न बसेका दुई पुजारी दम्पति मात्रै छन् रे। ती दुई लामा पनि सिरानचौरमै भेटिए। एकजना महिला गर्भवती रहेछिन्। भरे भोलि भएको थियो। ती महिलालाई राम्रो होस् भनेर पूजा गर्न लामाहरू यतै आएका थिए।
हजुरहरू मुगु गाउँको पुजारी हो?
हजुर हजुर।
हजुर,
ए, तपाईँहरू दुईजना नै हो पुजारी नै?
पुजारी।
ए,
यहाँ चाहिँ उहाँको लागि चाहिँ बिरामी मिन्दाको लागि पूजा गर्न आएको हामी। आजभोलि उहाँ गाउँमा कोही पनि हुनुहुन्न, सब तलतिर झर्सेको होइन।
कोही पनि हुनुहुन्न।
त्यही कारणले उहाँ चाहिँ पूजा थाहै बस्छ कि। हाम्रो पूजा पालो पालो हुन्छ, वर्ष वर्षमा दुईवटा गुम्बा छ होइन।
पालो पालो हुन्छ।
गुम्बा पुजारी के अरे पालो पालो गर्छ कि, एक एक वर्ष त्यस्तो छ, कोही पनि छैन।
हजुर। अनि माथि कोही पनि छैन?
उहाँको बुढी चाहिँ छ,
मेरो बुढी माथि छ। अरू अब हाम्रो लागि समस्या के छ भनेपछि एउटा बिमारी भए पनि स्वास्थ्यको मान्छे पनि छैन।
अनि है
अब एउटा यहाँ आयो एउटा बच्चा भएपछि त्यसको के अरे
सुत्केरी गराउने ठाउँ पनि छैन।
त्यस्तो पनि छैन।
केही पनि छैन। धेरै गाह्रो छ समस्या छ,
अब यो एउटा पढ्ने भएपछि त्यस्तो पनि छैन।
धेरै गाह्रो छ यहाँ।
विद्यार्थी छ, मास्टर छैन।
अब उहाँको हेर्नु न, बुहारी हेर्नु न, एउटा बिचार यहाँ यस्तो गाह्रो छ होइन, यहाँ गाह्रो रहेछ।
यहाँ अब पेटमेन्ट भइरहेछ,
अब कहाँ जाने? त्यहाँ चाहिँ तपाईँको चाहिँ अपरेसन गर्ने ठाउँको हाम्रो त्यो अस्पताल हो त्यो, के गर्ने खाली एकदम समस्या छ।
एकदम गाह्रो छ हाम्रो। अब माथि
अनि तपाईँहरूले त्यो उहाँको बुहारी बिरामी के प्रेग्नेन्ट भएको भएर यहाँ अहिले ज्ञान गर्न आउनु भएको?
हजुर हजुर त्यस्तै कारणले हामी यहाँ आएको।
त्यो कारण ज्ञान गर्ने
उहाँको बुहारी अहिले अब बच्चा पाउने हुनुहुन्छ होइन?
हजुर हजुर हुन्छ।
अनि अब अप्ठ्यारो पऱ्यो भनेदेखि के गर्ने? पूजै मात्र गर्ने हो कि
अब पूजा पनि गर्नु, अब पूजा मात्रै गर्नु पर्ने छ।
पूजा मात्र कसो कि त यहाँ तल आउनु भने हामी सबै यहाँ कतिजना छ, सुविधा के छ
अब हाम्रो केही सुविधा छैन। अब गाडी भयो, अब गाडी के अरे एम्बुलेन्स भएपछि अब एम्बुलेन्स पनि लिनेछ। अब एउटा होली भएपछि होली लिने छ। हाम्रो अब यहाँ के छ त नि, दुर्गमको छ, त्यही ठाउँमा छ, केही पनि छैन।
ठाउँ
अब हाम्रो के छ त, केही पनि छैन। हाम्रो गाउँपालिका पुलिस हो तल, अब यहाँबाट एक दिन हिँड्नुपर्छ। त्यहीमा अब हाम्रो स्ट्रिटमा लिएपछि फेरि अब 4-5 जना मान्छे पाउनु पऱ्यो
पुरै
को खोज्नु? अनि उहाँ
हाम्रो लागि। अब यहाँ एकदम कठोर भनेको हाम्रो यो मुगु, अप्पल्लो मुगु भन्छ नि त हाम्रो यहाँतिर। अप्पल्लो मुगु भनेपछि हाम्रो कोही पनि नआउने मान्छेको ठाउँमा भयो कि नि। हजुर,
घरमै बच्चा जन्माउने है?
अब घरमा बसेर के नराम्रो भए पनि बाँच्यो, त्यस्तै त्यस्तै के हुन्छ।
अब घरमै बच्चा जन्म, अब ती मऱ्यो ती बाँच्यो, ती मऱ्यो ती बाँच्यो, हाम्रो अब केही पनि छैन हाम्रो यस्तो।
अब पूजा गरेर अब
अब पूजामा भयो भयो, अब हाम्रो हुन्छ नि त हाम्रो अब तपाईँहरूको अब हाम्रो उहाँ ठुलो आमालाई आउनुभएको अब भगवान्लाई पूजा गर्नु पऱ्यो, त्यस्तै हो।
धर्म गरेर बाँच्यो भने बाँच्यो, बाँच्यो पनि बाँच्यो, मऱ्यो पनि मऱ्यो। अब के त्यो अब पूजा गरेर चाहिँ भगवान्लाई सजाएर बस्ने हो नि, त्यति हो। नत्र हामीले के छ त्यहाँ धनी भइदिएको हली लिएर चाहिँ बिरामी साह्रो उहाँको के अरे बुहारी बिरामी हली लिएर तुरन्त आयो, 8-9 लाख दिनुपर्छ, 8-9 लाख दिनुको यहाँ धनी केही छैन होइन। बच्चा जन्माउनु लागि चाहिँ अब राम्रो होस् भन्ने पूजा। अब के गर्ने, अरू केही के अरे डक्टर छैन, केही पनि छैन। तपाईँ मुगु गाउँमा जानुहोस् न, तपाईँ मुगु गाउँमा गइसकेपछि तपाईँ भवन कस्तो कस्तो बनाएको छ, करोड करोडमा भवन बनाएको छ, केही खाली छ, खाली छ। अब यहाँ अब के गर्ने, पूजा गरेर बजाउने मात्र हो कि त अब लान सक्दैन कि बोकेर लान सक्दैन। अब उहाँले पूजा गरेर बजाउने मात्र, अब के गर्ने, केही उपाय छैन।
कति भयो अब?
भयो अब 9 महिना।
9 महिना भयो। आज भोलि नै हो पाउने?
पाउने आज भोलि नै हो।
ए, आजकल पनि यहीँ अस्पताल गएर बच्चा पाउने चलन छैन गाउँमा?
त्यही छैन यहाँ, ए गाउँमै हो।
गाउँमै
यहीँ गाउँमै हामी लामा ज्योतिले डोलो मन्त्र गर्ने, अलि ज्ञानी गर्ने, त्यस्तै हो। त्यो अब डक्टर कोही बसे पनि नभेटे पनि डक्टरले चेक गर्ने, नभेटे पनि चेक गर्ने, त्यत्तिकै हो।
अब केही बिरामी नहोस् भनेर उहाँले चाहिँ पूजा गर्नु सुरु गरेको थालेको।
अनि भाइ अस्पताल गएर चेकअप चाहिँ गरिराखेको छ कि छैन त?
अस्पताल कहाँ जाने?
अस्पताल छैन, अब कहाँ गर्ने,
अस्पताल सफाखोला अस्पताल
अस्पताल छैन। अनि
सफा गर्ने मात्रै।
अनि कोही यहाँ स्वास्थ्यको मान्छेहरू कोही छ कि छैन यहाँ?
स्वास्थ्यको मान्छे एकजना मात्र थियो,
स्वास्थ्यको मान्छे छ हाम्रो यहाँतिर, तर भएर के गर्ने?
स्वास्थ्य नै छैन, के उनीहरू केही गर्न सक्दैन।
अब उहाँसँग स्वास्थ्यको मान्छे छ होइन, तर औषधि छैन, तर त्यस्तो केही पनि छैन।
ए, अनि एकचोटि पनि अस्पताल जाने, औषधि खाने, आइरन चक्की खाने, यताउता केही गर्नु भएन उहाँले?
छैन।
गर्नु भएन?
छैन।
हामी सिरानचौरबाट बाटो लाग्यौं। 2-3 घण्टा हिँडेपछि साँझ पर्ने बेलामा टाढैबाट मुगु गाउँ देखियो। कर्णाली छेउको फराकिलो उपत्यका जस्तो ठाउँमा झुरुप्प बसेको बस्ती। गुम्बाका पुजारीको घरमा हामीले बास पायौं। पुरै गाउँमा हिउँदका 6 महिना प्राणीका नाममा केही बिराला र डोल्माका दम्पति।
कति भयो तपाईँको सुरु भएको?
हामी यहाँ बसेको? हामी यहाँ बसेको त अब 2 महिना भयो।
भर्खरै?
अब एक वर्ष बस्नु पर्यो, अर्को हिउँदसम्म बस्नु पर्यो।
अस्ति नै आएको हो।
उता पारे मेरो एउटा बुढा छ, बुढा र म बसेको, यहाँ एउटा भाइ र बहिनी बसेको, अनि दुईजना तल पूजा छ नि तल, त्यहाँ जानुभएको।
पूजा भेटेको थियो।
अनि पारे म एक्लै भयो, उहाँ बहिनी एक्लै भयो, यहाँ दुईजना अब मिलेर बस्नु भनेको यहाँ आएको।
ए, अनि गाउँमा सबै ताल चलाएर हिँड्दा गाउँ कसले हेर्छ त?
गाउँ अब कसले हेर्छ, त्यतिकै छोडेर जान्छ गाउँ।
डर हुन्न? चोरी सोरी केही हुन्न?
चोरी त अहिलेसम्म केही भएको छैन हामी यहाँ।
डर त हुन्छ है चोरी।
डर त कोही भइहाल्छ, अब नभए पनि भए पनि अब यो गुम्बाको लागि बस्नै पर्ने, हामीले बाध्यता बस्नै पर्ने। बिरामी हुन्छ, अब हिउँ परेको बेलामा हामीलाई के पनि अवस्था हुँदैन, यहाँ हस्पिटल भयो भने डक्टर हुनु हुँदैन, अनि बिरामी भएपछि कहाँ जाने, मर्नु मात्र हामीले उ गरेर बस्नुपर्ने, कहाँ जाने नि?
हामी आज नआएको भए यो पुरै गाउँमा तपाईँहरू दुईजना मात्रै होइन त आज?
दुईजना मात्रै।
बाबा, हे
अब इमर्जेन्सी भयो भने हामी कहाँ जाने?
दुईजना त कति बस्यौँ कति बस्यौँ,
Mini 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 mini.
थुप्रै बिरालो रहेछ नि त
6-7वटा छ होला।
यहाँ मात्रै,
यो गाउँकै हो।
सबै गाउँको
अब हामी यहाँ खुला भएर यहाँ बस्ने भएर यी सबै यहाँ आउँछ।
गाउँभरिको
यहीँ आउँछ। अरू बस्ने ठाउँ छैन, आऊ छैन, तातो छैन भनेर यहाँ तातो छ भनेर आएको छ।
अरू कहीँ चुलो बल्दैन।
अरू कहीँ बल्दैन। यिनीहरूलाई तातो नै चाहिन्छ।
अनि कुकुरहरू नि
कुकुरहरू आफ्नो आफ्नै हुन्छ, लिन्छ, यहाँ राख्दैन। यो बिरालो चाहिँ आफ्नो हुन्न, यहाँ छोडेर जान्छ।
के हो,
कुकुर चाहिँ आफ्नो आफ्नो हुन्छ र लिएर जान्छ।
के गरेर दिन बिताउनुहुन्छ त तपाईँहरू दुईजना मात्रै?
अब बसेर त्यतिकै बस्ने, के काम भएपछि गर्ने, काम नभएपछि बसेर
बोल्न मन लाग्यो भने कसैसँग?
बोल्न मन लागेपछि बोल्ने मान्छे नै छैन।
उहाँलाई सोध्नु है, उहाँ पुजारी अब सबै उहाँले दिने होइन, हामीले के गर्ने?
दुईजना बोले बोले, नबोले बसे।
हजुरको आफ्नो बच्चा बालबच्चाहरू पनि छैन होला यहाँ?
यहाँ छैन, जुम्ला छ।
कति कतिमा पढ्ने?
मेरो एउटा छोरा चाहिँ काठमाडौँ लामामा गइसक्यो, एउटा चाहिँ 2 क्लासमा।
मान्छे नभेटेको 6 महिना भइसक्यो, 5-6 महिना भइसक्यो हामी। अब आज मान्छे बल्ल भेट्यो तपाईँहरू है, कस्तो खुसी लागेछ हामी, धेरै रमाइलो भएछ आज यहाँ। यति हो हामी।
कहिले भेटौँ कहिले भेटौँ मान्छे भइरहेको थियो,
आज त बल्ल तपाईँहरू भेटे, पत्रकार तपाईँहरू फर्स्ट टाइम आएको है, के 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 हो के हो भन्ने जस्तो लागेको छ हामीलाई, अचम्म लागिरहेछ हामीलाई।
खुसी लाग्यो यस्तो ठाउँमा पनि पत्रिका आउँदो रहेछ भनेर।
6 महिना भयो रे।
छोराछोरी भेट्नु छैन, आमा बुवा भेट्नु छैन, हिमालको छेउमा बसेस् दुःख छ। कस्तो बोलौँ के गरौँ, अब बोली पनि बिर्सौला जस्तो लागेछ कि हामीलाई।
कसरी भयो?
भोलिपल्ट बिहानैदेखि चिसो मुगु गाउँमा फुसफुस हिउँ पर्न थाल्यो। सिरानचौर झरेका लामा पुजारीहरू कुन बेला फर्किने हो पत्तो थिएन। हामी सँगै गएका छोइङले गुम्बामा बिहानको पूजा गरिदिने भए।
म एउटा लामा हुँ, त्यस कारणले केही अब भित्र गएपछि केही अब पूजाको केही पढ्नुपर्छ, त्यस कारणले होला सायद। यो चाहिँ सातवटा भन्छ है, यसलाई आर्घम पातङ पुष्पे दुपे आलोके निउ त्यो स्याप्त भन्छ है, सांस्कृतिक भाषा है फेरि यो चाहिँ।
यस्तै छ गाउँ हेर्नु न, घर चाहिँ धेरै छ, मान्छे चाहिँ एउटा पनि छैन, सबै ताला ताला लगाएको।
त्यही त है।
हेर्दाखेरि न्यास्रो लाग्ने के,
यत्रो गाउँमा जम्मा दुईजना मान्छे है, डर लाग्दै हुने हो नि।
एक्लो दुईजना मान्छे, डर लाग्दो है, जङ्गलमा बसे जस्तै।
हेर त यो गाउँभरि मान्छे कहिले हुन्छन् त? सबै घर।
जेठतिर त अब सबै किराको सिजन आउँछ यार्चा गुम्बाको है, त्यही भएर सबै आउँछन्, जम्मा हुन्छन्। सिजनमा अब यहाँ कमाउने भयो, अब सिजनमा यहाँ यस्तो चिसोमा यस्तो बोकेर के खाने भनेर तलतिर झर्ने भयो।
है। अनि सधैँको वर्ष यही हो है पुर्खाउँदै?
पुर्खौँ त पहिला अब बस्थिन होला बुवा बाजेहरू तलतिर, अब हामी झर्न सक्दैन, लेक त्यही लाग्छ भन्छ के, गर्मी लाग्छ भनेर धेरै पहिलाको मान्छेहरू, त्यही भएर तल झर्दैनन्।
अँ अँ
अब चाहिँ हामी मान्छे परिवर्तन भयो नि, हो त्यही भएर झर्न थालेको।
हो, झर्न थाल्यो। राम्रो भएको रहेछ।
बुद्ध पार्क भन्ने त्यही हो। अब पुनी औँसीतिर हामी त्यहाँ घुम्न जान्छौँ कि, धर्म हुन्छ भनेर त्यो यता घुम्ने।
गाउँ त कति रमाइलो
पछि झन् बर्खाको सिजनमा त सब ठाउँमा हरियाली फुल फुलेको हुन्छ, त्यही रमाइलो हुन्छ, मान्छे पनि धेरै हुन्छ।
है। यो कुन खोला हो?
हामी चाहिँ चाङ्बु भन्छ, यसलाई चाङ्बु मात्रै भन्छ। अनि
चाङ्गो कर्णाली भने यही हो, मुगु कर्णाली भने।
हजुर यही हो, मुगु कर्णाली यही हो।
यसको मुहान कतातिर छ?
यसको मुहान त धेरै माथि छ, हिमालको छेउबाट आउँछ।
तपाईँ अनि गाउँ डुल्नुहुन्छ एक्लै भएको बेलामा?
डुल्दैन, डर लाग्छ म त, बस्छु घरमै, यताउता कहीँ जान्न।
डुल्नुहुन्न हो?
जाउँ।
पहिला त यहाँ यति यति हुन्थ्यो अरे नि अस्ति एक महिना अगाडि।
अस्ति एक महिना अगाडि त धेरै भन्नै मान्छेले हेर्दाखेरि डर लाग्दो के, 5-6 दिन त घरभित्रै बसेर दिन बितायो। पानी भर्न गयो आयो अनि बस्यो। पानी पनि जमेर कस्तो थियो अरे त्योहरू फुटालेर ढुङ्गाले फुटालेर खोलाहरू, अनि त्यहाँबाट निकालेर ल्यायो।
अँ अनि तपाईँलाई यहाँ दुईजना यसरी मात्रै बस्दाखेरि चाहिँ कस्तो कस्तो जेलभित्र बसे जस्तो लाग्छ कि कस्तो लाग्छ?
हजुर जेलभित्र बसे बन्दी जस्तै भएछ, हाम्रो गुफामा बसे हुन्छ नि, अप्ठ्यारो हुने, अब के गरौँ के काम गरौँ के गरौँ जस्तै, कोसँग बोलौँ भनेर कोसँग भेटौँ भनेर मनमा खुल्दुरी लागिराख्ने के।
बन्दी भए जस्तो? अह अह अँ अनि बत्ती छैन है यहाँ?
बत्ती चाहिँ छैन, अब मान्छे आएको बेला बत्ती छर्छ।
अँ
आजभोलि अब हामी लागि किन छर्ने भनेर एकजनाको लागि है, मान्छे छर्ने पनि यहाँ हुँदैन, तलैबाट लिएर आउँछ क्या, त्यही भएर अनि बन्द।
अँ अँ अह हजुर
त्यो झर्ना छ नि, त्यो झर्नाको पानी हो।
हजुर, झर्नाको पानी आउने हो।
आजभोलि पानी पनि सुकिहाल्यो।
ए झर्नै जमेपछि त अनि कुन पानीले बिजुली निकाल्नु?
झर्नै जमेपछि अनि बिजुली कामै छैन। अनि आजभोलि हामी सोलर।
यो के हो?
यो चाहिँ गाविस, आजभोलि त कोही पनि छैन प्रतिनिधि भन्नाले त यो स्वास्थ्यको संस्थाको त्यो मान्छे पुलिसहरू कोही बस्दैन।
यो गाविस हो।
अब वैशाख जेठतिर आउँछन् सब पुलिस कर्मचारी, अब यो गाउँको मान्छे, नेता, जनता सबै
कर्मचारी, नेता, गाउँको मान्छे, जनता कोही छैनन्।
कोही छैनन्। भवन त हस्पिटलको पनि राम्रै छ, स्कुल पनि राम्रै छ है। मान्छे छैन, हामी अब जनता बस्दैन भनेर हो कि हेला हो कि
ऊ काग रहेछ,
हामी बिरामी भने कसले के गर्छ हजुर?
काग रहेछ।
अँ त काग त हाम्रो साथी काग र बिरालो मात्रै हो। अब उता जाउँ होइन, अनि चिसो पनि भइसक्यो।
हुन्छ
अब
ल।
यो चाहिँ त्यो स्वास्थ्य संस्था
स्वास्थ्य संस्था अस्पताल।
अस्पताल यो चाहिँ हो, यो चाहिँ स्कुल।
ए
हजुर, यहाँ हस्पिटल भएर पनि अब सिटामल बाहेक अरू पाइन्न।
पछि पनि
हजुर, उस्तो ठुलो ठुलो त्यो औषधिहरू हुन्न यहाँ, ल्याउँदै ल्याउन यहाँ सिजनमा पनि राम्रो औषधिहरू हुँदैन, राम्रो औषधिहरू उतातिर बेचेर लिन्छ अनि यहाँ डेट गएकोहरू थत्रो मत्रोहरू ल्याएर दिने।
किन यस्तो होला?
हाम्रो नेताहरूको कमी हो सबभन्दा। उनीहरूले चासो गरे पनि हुन्छ, उनीहरूले अब यी त्यो कर्मचारी र नेताहरूको चासो नै छैन भने कहाँ हुन्छ त होइन। सिजनमा पनि उहाँ हुँदैन मान्छे कर्मचारी, अफ सिजनमा त कहाँ होला, हाम्रो लागि कहाँ बस्ला है।
ढोर भयो।
यो चाहिँ स्कुल चाहिँ हिउँ र त्योले हावाले उडायो, जस्तो नै अस्ति नै उडाइसक्यो।
ए जस्ता ला पढ्ने हुन्छ नि उसमा सिजनमा चाहिँ।
धनी मान्छेको बच्चाहरू कहाँ हुन्छ र, अलि अब दलित गरिब मान्छेको बच्चाहरू पढ्छन्।
यहाँ।
हजुर,
ए तपाईँहरूको चाहिँ
त्यही भएर अब मास्टरहरू नबस्ने, त्योहरू नबस्नेको कारण त्यही हो कि अब दलितहरूको बच्चाहरू बिचरा पढ्ने ठाउँ छैन है, जाने ठाउँ नै छैन, खर्च गरौँ पैसा छैन, त्यही भएर यहीँ बाध्यताले पढाउनु पर्यो। सिजनमा पनि मास्टरहरू आउनुहुन्न।
आउनुहुन्न?
हजुर, एक महिना बस्ने, 6-7 महिना आफ्नै घरमा बिताउने।
हजुर। कति जति हुन्छन् यहाँ सिजनमा पढ्ने बच्चाहरू?
अब बढीमा 12-13 जना मात्रै।
12-13 जना छ। यही अहिले छन् होइन ती बच्चाहरू यतै?
ती बच्चा त्यो तल बाटोमा छन्, उता उता उता
अहिले केही पढ्ने ओर्ने केही गर्दैनन्, त्यसै बस्छन्।
छैनन्, त्यसै बस्छन्। धनीहरू बच्चा यहाँ बस्दैनन्, गरिबको बच्चालाई पढाउन आउन्नन् मास्टरहरू, जागिरी खान्छन् आफ्नै घरमा मस्ती।
फर्किँदै गर्दा स्यालधामी भन्ने ठाउँमा सानो दलित बस्ती भेटियो। सारा मुगु गाउँ न्यानो खोज्दै जुम्ला काठमाडौँ झरेका बेला यो दलित गाउँ भने हिमालको काखमा कठ्याङ्ग्रिरहेको थियो।
अब काम के गर्ने, गरिबको मान्छे अब काम गरेर खानु परेको, अब के गर्नु, दुःखको जीविको लागि अब जिउनै परेको, के गर्ने त्यसको लागि। आज चाहिँ बसेछौँ भोलितिर अब काठको काम चाहिँ गर्नु पर्यो होला।
काठको के काम गर्ने?
अब दारू काट्ने अनि पारा काट्ने त्यही कामहरू।
कसको लागि हो यो?
यो अब मुगुको गाउँलेको लागि हो।
ए अनि अरू त हिउँदमा उता बाहिरतिर काठमाडौँ जाने रहेछन् नि त।
जाने मान्छेहरू धनीहरू मान्छेहरू जान्छ, हामी गरिब मान्छे कहाँ जान सकला, त्यतिकै अब यतातिर बस्ने खाने।
तपाईँको बच्चाहरू हो सबै?
यो हामी बच्चा
तपाईँको बच्चा तिनवटा छोरी अनि सानो बाबु पनि देखेको थिएँ।
छोरी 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 मात्र छ।
छोरी हो? चारजना छोरी, चारजना छोरी छ।
अब
ए अनि पढ्छन् उनीहरू? के छ?
यिनी तिनजना पढ्छ, त्यो सानो मात्र पढ्दैन।
तिनजना पढ्छन्। अनि आज चाहिँ स्कुल छ कि छैन त यिनीहरूको?
कहाँ स्कुल हुनु, माइटाहरू कहिले पढ्न आउँछ, कहिले आफ्नै काममा जान्छ, कहिले उतातिर जान्छ, सधैँभरि पढ्दै पढ्दैन। हामी के गर्ने?
नाम भनिदेऊ त तिम्रो।
ने
ए तिम्रो नाम भन नि त।
काममा छेदन ने
छोत्तेन। छोत्तेन के हो?
छेदन कामिने
अनि उसको
कर्मा छेजोम कामी,
कर्मा छेतुङ कामी।
कर्मा छेजोम कामी,
कति राम्रो कपाल बाटेको, कसले बाटिदियो तिमीलाई? अनि तपाईँको नाम चाहिँ?
फुर्बा छिरिङ कामी।
फुर्बा। तपाईँले अब हामी गरिब मान्छे भन्नुभयो नि, अनि गाउँमा त सबैजना धनी छन् रे, तपाईँहरू चाहिँ कसरी गरिब हुनुभयो?
हजुर हजुर। त्यही त अब गरिब भयो हामी, अब बच्चा बढी भयो, बा आमाको केही सम्पत्ति छैन, त्यही भएर त गरिब भयो। नत्र त बा आमाको सम्पत्ति भए त हामी ठुलो हुन्छ, धनी हुन्छ नि। अब हामीले बनाएको त होइन, पहिला बुढो बाजेदेखि त होला। त्यही भएर अब गरिब हुने, दलित हुने त्यही त भयो कारण।
ल जान्छौँ है अहिले हामी।
ल हुन्छ,
ल नमस्ते। तासिदिले तासिदिले तासिदिले।
ने राम्रोसँग जानु होला है।
तलतिर अब खबर कस्तो छ?
तलतिर खबर ठिकै छ हजुर।
ठिकै छ।
मासतिरको खबर चाहिँ कस्तो छ?
माथितिर भनेपछि अब यता कुरो सुन्नु न है। अब यतिकै हिउँ परेको छ, अब के गर्नु त, आजभोलि यो गाउँ चाहिँ टाढो भयो, अब हिउँ पर्नेको ठाउँ अब पर ठाउँमा परिसक्यो होइन। अब के गर्नु त सर, यता कुरो सुन्नु होइन। म चाहिँ भनेपछि म गरिब हुँ। गरिब भएर के हुन्छ भनेपछि गरिब भने पनि एउटै हो, दलित भने पनि एउटै हो। जात थियो दलित, मेरो जात चाहिँ दलित होइन, दलित हो। दलित भयो भनेपछिमा सर यता कुरो सुन्नु होइन, केही कमै हुँदैन।
के गरौँ है, अब गाउँमा स्कुल थियो, मास्टर छैन, गाउँमा हस्पिटल थियो, डाक्टर छैन, त्यही भएर हामीले गाह्रो भयो होइन। त्यही भएर गाह्रो भएर र होइन हामीले कतै सहर जाने भने हामीले पैसा छैन, हामी त्यस्तो कमाउने मान्छे होइन, हामी त जडीबुटीको मात्र खाने, हामी व्यवहार त गर्न सक्दैनौँ होइन।
तपाईँहरू आउनुभयो, नमस्कार छ है।
त्यही भएर हामीले गाह्रो भएर त अनि सहर त जान सक्दैनौँ, के गरौँ भने
औषधि छैन, औषधि चाहिँ अब कहिले पुग्ने हो?
अनि के लगाएको छ त्यहाँ?
होइन सर,
बाबुको के गरेको रे?
गाउँ त्यतिकै गाउँ गाउँ भएको
गाउँको लागि अब गाउँ अब त्यो लोटिरहेछ कि, लोटेर अब गाउँ परिरहेछ, परेर अब के भनेपछि होइन, त्यसको लागि अब हाम्रो औषधि छ भने चाहिँ औषधि टाँस्नु, औषधि त छैन के गर्नु, अब सेन्टिप्लस भएपछि सेन्टिप्लस टाँस्नु होइन, केही त छैन।
च्याउदै गाउँ थान्दैन
अब के गर्नु त, अब त्यो चुगमको त्यो हाम्रो भोल्कम हुन्छ नि, भोल्कमको प्लास्टिक त्यति अब टाँसेछ के।
त्यो काला
छ्याङ खाने भने एक कप छ्याङ खानु।
अहिले हजुरको घरमा आउँछौँ है। यहाँ के राखेको छ?
यहीँ स्याउ राखेको छ नि तपाईँहरूले, अब खानु अनि केही खाएन,
ए हो,
स्याउ किन यहाँ राखेको, घरमा नराखेर?
केही नराखेर हुँदैन सर। अनि भित्र राखेर कहीँ मुसा खान्छन्, कहीँ कुइया छन्। त्यही त तपाईँहरूले हामी त्यति यहाँ आएर तपाईँहरू त्यसै धुनु है, पानीमा राम्रो गरेर धुनु लाउनुहोस्।
हस्।
तपाईँहरू बाटोमा खानु है।
कति महिना भयो यो यसरी राख्नु भएको?
यो राख्नु भयो भए 3 महिना भयो, 4 महिना, 4 महिना भयो।
3-4 महिना भयो। कति महिनासम्म यसरी राख्न मिल्छ?
खाल्टोमा राखेको छ यहाँ 3-6 महिनासम्म।
6 महिनासम्म।
हजुर,
अनि तपाईँले कसरी राख्नु भएको छ यहाँ? खाल्टो खनेर?
खाल्टो खनेर खाल्टोमा राख्छन्,
अनि केही नराख्ने तल बोरा सोरा केही नराख्ने, माटोमै राख्ने हो?
केही राखेन है। माटोमा राखेछन्, त्यो राम्रो हुन्छ नि।
ए हो।
हो, माटोमै राखेछन्। अब तसो तसो गरेर के भन्छ, के भन्नु पर्ने।
यसको अब हामीलाई कति पर्यो?
साङमो कामीले सप्रेम दिएका स्याउका दाना समाउँदै हामी मुगुभित्रको मुगुलाई हिमालको एक्लासमै छाडिदिएर उही कर्णालीको तिरैतिर ओह्रालो झर्यौं।